Ladies and gentlemen, here is Tonia Third Step, presenting you the first and ever live concert show organized by Tonia. Welcome to a show that salutes new talent and a show that recognizes all hard work we put in. A show that truly, truly recognizes and salutes fresh faces, and the show where new and upstart talent is taken seriously. Ladies and gentlemen, as you might all aware of the fact that the main objective of Tonia is to explore the hidden artists and pave the way and trying to be a platform to reach their deserved and desired destination. If any of you happen to be inherited singing or any sort of entertaining, please do not hesitate to contact Tonia's member for future reference. Tonia will make sure almost every Nepalese people living home or overseas see and hear what you got to entertain. So ladies and gentlemen, welcome and enjoy the live concert ever held in Thailand, and the organizer is Tonia.
लौ, अब समयको प्रभावले गर्दाखेरि हाम्रो कार्यक्रम सुरु हुनलाई म घोषणा गर्दछु। र यहाँ आज उपस्थित हुनुभएका मान्य प्रमुख अतिथि महामहिम राजदूत श्रीमान नवीन प्रकाश जङ्ग शाहज्यू लगायत उहाँका परिवार र कार्यवाहक राजदूत श्रीमान अर्जुनकान्त मैनालीज्यूका सपरिवारका साथ अन्य मान्य अतिथिहरू र हाम्रा प्यारा दाजुभाइ दिदीबहिनीहरूमा हामी टोनिया कमिटीका तर्फबाट 2065 सालको मङ्गलमय शुभकामनाका साथ यस सङ्गीतमय मनोरञ्जनमा स्वागत गर्दछौँ। गत वर्षदेखि स्थापित भएको यस सांस्कृतिक टोली टोनियाको तेस्रो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। थाइल्यान्डमा विगत 50-60 वर्षदेखि बस्दै आएका भए तापनि हाम्रो नेपाली समाजमा यो आजको कार्यक्रम लाइभ कन्सर्ट पहिलो पटक टोनियाको आयोजनबाट गर्न गइरहेका छौँ। विगत वर्षमा टोनियाले दुईवटा नृत्य प्रतियोगिताको प्रदर्शनमा सफलता पाई आज यस स्थितिमा आइपुगेर टोनियाले आज यो कार्यक्रम प्रस्तुत गर्ने मौका पाएका छौँ। आशा छ आजको यो कार्यक्रम थाई निवासी नेपाली समाजको इतिहासमा रहनेछ। विशेष गरी टोनियाको तर्फबाट बर्मामा प्रख्यात हुनुभएका गायकहरूलाई बोलाई उहाँहरूलाई थाइल्यान्ड देश चिनाउने र छोटो अवधिको भ्रमणको मौका पनि हाम्रो यो सांस्कृतिक टोली टोनियाले जिम्मा लिएका छौँ। यस विषयमा हाम्रा सम्पूर्ण सदस्यहरू गौरवमय भएका छौँ। हामीलाई लाग्छ उहाँहरूको स्वर सुन्न र उहाँहरूलाई हेर्न तपाईँहरू उत्सुक हुनु भइसकेको छ। तपाईँहरू प्रतीक्षा गर्नुहोस्। हामीले जति सक्दो प्रयास गरी विगत केही महिना अगाडिदेखि निरन्तर भएर कार्यक्रमलाई सफल पुर्याउन कोसिस गरी आज यो छोटो समयलाई एउटा सम्झनाको रूपमा पेश गर्न गइरहेका छौँ। आशा छ आजको यो साँझ तपाईँहरूले रमाइलो गरी बिताउनुहुनेछ। आजको हाम्रो कार्यक्रम यस प्रकार छन्। सर्वप्रथम थाइल्यान्डमा पहिलो पटक लाइभ कन्सर्ट भएको हाम्रा प्रमुख अतिथि महामहिमज्यूबाट दुई शब्द, त्यसपछि कार्यक्रम सुरु हुनुभन्दा पहिलो रोस्टार ब्यान्डको तर्फबाट मिठो भजनको धुन, त्यसपछि आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ एक धुन, 26वटा गीत, पाँचवटा रोचक नृत्य र एक रोचक हास्य व्यङ्ग्य। यसै कार्यक्रमको सन्दर्भमा हाम्रा कमिटीका प्रमुख हुनुहुन्छ मिस्टर छाया पाण्डेज्यूले केही दुई शब्द गर्नुहुनेछ। र मिस्टर छाया पाण्डेज्यू।
सबैलाई नमस्कार। आदरणीय सङ्गीत प्रेमी वक्तु र तथा विशेष अतिथि लगायत सम्पूर्ण दर्शकवृन्दहरूलाई र म्यानमार देशदेखि आउनुभएका सुप्रतिष्ठित गायक कलाकारको साथै थाई नेपाली मूलका नवप्रतिभाहरूलाई, न्यू जेनेरेसनहरूलाई टोनियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नयाँ साल 2065 सालको उपलक्ष्यमा मङ्गलमय र शुभकामनाको साथ स्वागत गर्दछु। And I wish to express my sincere gratitude to both Mr. Rajan Limbu from Chiang Mai Nepali Samaj and Mr. Phul Bahadur Dahal from Kochang Nepali Samaj and their separate entourages for attending this live concert show here tonight in Bangkok. Your individual time and physical representation in support of TONIA, Thai-based Overseas Nepalese Entertainment Association, has been well recognized and sets precedents for future Nepali Samaj presentation and provides a wonderful example to the next generations. Having our special delegates from the Royal Embassy of Nepal, His Excellency Shriman Nabin Prakash Jung Shah and spouse, Chief Counselor Mr. Mainali and spouse, and the President of Thai Nepal Association, Khun Montri Thakure, and the President of NRN, Non-Resident Nepali Talent, Mr. Ramesh Hamal, and the other unnamed delegates have received impetus and provides a wonderful example for us. I wish to thank you all for making this evening the most auspicious and a grand occasion. Finally, my special thank goes to Mr. N. Lama for being head of the music department, without whom this evening would not be as smooth as what will look now. And Mr. Vishnu Didal for sharing information, resources, and being backbone of this program, introducing, representing TONIA to every individual he knows of. And ladies and gentlemen, this is our first live concert show organized by TONIA, and with all the help and support I gained from TONIA members, I am very pleased, and I hope you all enjoy watching the game. Thank you so much. Thank you again.
र मिस्टर छाया पाण्डेलाई धेरै धेरै धन्यवाद छ। र यसै कार्यक्रमको सन्दर्भमा आजका हाम्रा प्रमुख अतिथि महामहिमज्यूबाट पनि दुई शब्द बोलिदिनु हुन म टोनियाका तर्फबाट अनुरोध गर्दछु।
धन्यवाद। Thailand based Overseas Nepalese Entertainment Association का अध्यक्षज्यू, उक्त संस्थाका परिवारज्यूहरू, थाई नेपाल च्याम्बरका सेक्रेटरी राजज्यू, एनआरएनका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण नेपालीहरू र दूतावासबाट पाल्नुभएका डेपुटी चिफ अफ मिसन र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज यो बडा सुखद क्षण हो। यो तपाईँहरूको सुखद क्षणलाई म धेरै बेर लिन चाहन्न। बडा अनौठो संयोग परेको छ। केही दिन मात्र बाँकी छ नयाँ वर्ष सुरु हुनुको लागि। त्यसैले नयाँ वर्षको एकैचोटि होइन कि नयाँ वर्षको उमङ्गको सुरुवातको तातोपन यो तपाईँहरूको आयोजनाले गर्नेछ भन्ने मैले विश्वास गरेको छु। त्यति मात्र होइन, हाम्रो देशमा नयाँ नेपाल निर्माणको सुरुवातको अब 5 दिन मात्र बाँकी छ। संविधान सभाको चुनाव, त्यसको पनि तपाईँहरूलाई ज्ञात नै छ। त्यसैले यो शुभ घडीमा तताउने एउटा उमङ्गमय वातावरण बनाउनेमा यो कुराले सहयोग गर्छ भन्ने मैले लागेको छ। यो कला र सङ्गीत सांस्कृतिक कार्यक्रम भनेको कस्तो कार्यक्रम हो भन्दाखेरि मानिसको अरू प्रत्येक कुरामा मति, विमति, सहमति सबै हुन सक्छ, तर यो चाहिँ बाउन्ड्रीलेस, बियोन्ड the border, यो एउटा यस्तो माध्यम हो जुस माध्यमले हामी एकै संस्कृतिका मान्छेहरूलाई जहाँ भए पनि, जुन ठाउँमा भए पनि एउटा एकताको सूत्रमा, एउटा बन्धनमा बाँधिराख्ने प्रयास हो। त्यसैले यस्तो प्रयासमा सक्रिय भूमिका खेल्ने राजकर्मचारी र उहाँका सहयोगीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र सहयोगी भएर उहाँहरूलाई उत्साह दिने तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र म आफ्नो तर्फबाट पनि म आफू गौरवान्वित भएको महसुस गर्दै बिदा हुन्छु। धन्यवाद।
महामहिमज्यूले हाम्रो लागि छोटो समय निकाल्नु भई केही शब्द बोलिदिनु भएकोमा उहाँलाई हाम्रो टोनियाका तर्फबाट धेरै धेरै धन्यवाद दिँदैछु। र अब कार्यक्रम सुरु हुनुभन्दा पहिला हामीले श्री स्वर्गीय राजकुमारी, थाइल्यान्डकी राजकुमारी देहान्त हुनुभएको आज ठिक 95 दिन भएको छ। आज हामीले उहाँको नाममा र उहाँको आत्मालाई चिर शान्ति रहोस् भन्ने मनमा राखी केवल एक मिनेट मौन धारण गर्नको लागि कृपया सम्पूर्ण महानुभावहरूलाई उभिदिन हुन म टोनियाका तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। केवल 1 मिनेटको लागि सबै उभिदिनु होला। अब बसिसक्नुहुनेछ। सबैमा धन्यवाद। अब म आजको यस कार्यक्रममा मुख्य सहयोग पुर्याउन बर्मादेखि आउनुभएका चारजना गायकहरूको छोटो परिचय गर्दछु। उहाँ हुनुहुन्छ नीलकमल विश्वकर्माज्यू र उहाँ सङ्गीत क्षेत्रमा 20 वर्षदेखि लाग्नुभएको र उहाँले 8वटा एल्बम निकालिसक्नुभयो। विशेष गरी उहाँ भजन र आधुनिक गीतहरूमा प्रख्यात हुनुहुन्छ। उहाँ हुनुहुन्छ बर्माको नेपाली समाजमा पहिलो पटक सिडी निकाल्ने व्यक्ति। उहाँको गीत नेपाली चलचित्र निष्ठुरीमा पनि प्रस्तुत गरिसक्नुभयो। आज हामी 21औँ शताब्दीमा आएर पनि सानो जाति र ठुलो जाति भनी छुट्याई उहाँलाई कुनै कुनै कार्यक्रममा उपस्थित हुन नपाउँदा आफूले आफूलाई असन्तुष्ट भएको महसुस गर्नुभएको छ। हामीहरू नेपाली हौँ र एक आपसमा चिनिने एउटा नेपालीको नाताले मात्र चिनिन्छ। आजको यो वैज्ञानिक युगमा सानो जात र ठुलो जात भन्ने छुट्याई सानो जात भएको व्यक्तिहरूलाई अगाडि बढ्न रोकावट ल्याउने यो त एउटा प्रगतिको बाटोमा रोक्नु हो। त्यसकारण हाम्रो टोनियाको विचारधारा यो छ कि हाम्रो यो सांस्कृतिक क्षेत्रमा न त उमेरले सानो ठुलो न त जातले सानो ठुलो, जुन व्यक्तिले कला प्रदर्शन गर्न सक्छ त्यस व्यक्तिले प्रगतिको गोरेटोमा अपनाउन पाउँछ, ताकि आफ्नो सफलतामा पुग्न पाउँछ। यसको लागि टोनियाले सक्दो सहयोग गर्ने अठोट लिएको छ। र दोस्रा गायक हुनुहुन्छ पदम थापाज्यू। कृपया पदम थापाज्यू। सङ्गीत क्षेत्रमा 14 वर्षको उमेरदेखि गाउन थाल्नुभएको र उहाँले 18वटा एल्बम निकालिसक्नुभएको छ। बर्मामा लगभग 10-11 जना प्रख्यात हुनुभएका गायकहरूमध्ये उहाँ आधुनिक गीतमा प्रचलित हुनुहुन्छ। टोनियाले लिएको छोटो मिठो अन्तर्वार्तामा उहाँले भन्नुभयो, जुन गीत गाउने एउटा लहर र रहर थियो त्यो सकियो भन्ने सोचेको थिएँ, तर टोनियाको तर्फबाट फेरि गाउने मौका पाएकोमा धेरै नै खुसी लागिरहेको छ। र उहाँले पनि नेपाली सिनेमा निष्ठुरी भन्ने फिल्ममा आफ्नो गीत लगाइसक्नु भएको छ। र तेस्रो गायक हुनुहुन्छ, उहाँ हास्य व्यङ्ग्य पेश गर्दै हुनुहुन्छ, थानबहादुर रावल। उहाँले गीत पनि गाउनुहुन्छ र हास्य व्यङ्ग्य पेश पनि गर्नुहुनेछ। सङ्गीत क्षेत्रमा 14 वर्षको उमेरदेखि गाउन थाल्नुभएको र उहाँले 5 अडियो 2 भिडियो सिडी र छवटा चलचित्र बनाउनमा सफल भइसक्नुभयो। सो चलचित्र उहाँले बर्मामा मात्र प्रस्तुत गर्नुभयो। अझै पनि उहाँको जोस र जाँगर हेर्दा आगामी दिनहरूमा पनि केही कमी होला जस्तो लक्षण देखिएको छैन। सङ्गीत क्षेत्र र कला क्षेत्रमा बर्मामा उहाँले एउटा अलगै चिनारी छ। खास गरी उहाँ झ्याउरे गीत र हास्य व्यङ्ग्यमा प्रख्यात हुनुहुन्छ। आज हेरौँ उहाँको हास्य व्यङ्ग्यले हामीलाई कतिको हँसाउनुहुन्छ। आजको हास्य व्यङ्ग्यको शीर्षक यस प्रकार छ, सोझो गुरुको उटपट्याङ चेला भन्ने। कृपया तपाईँहरूले आफ्नो आफ्नो हाँसोलाई बचाएर राख्नुहोला। टोनियाले लिएको छोटो मिठो अन्तर्वार्तामा उहाँले भन्नुभयो, हामी त अस्ताइसकेको घाम हो, अब हामीले नवयुवकहरूलाई मौका दिनुपर्छ। उनीहरू भनेको उदाउन लागेको घाम जस्तो हो। यो कुरा उहाँको ठिक हो, तर उहाँले बिर्सनुभयो जस्तो छ, ओल्ड is gold. जति गायकको स्वर पुरानो हुँदै जान्छ, त्यति नै मिठो हुँदै जान्छ। जे जस्तै भए पनि टोनियाले तपाईँहरूको इच्छा बुझेर उहाँलाई आजको यस कार्यक्रममा प्रस्तुत गर्नु नै एउटा गौरवमय कुरा हो जस्तो मलाई लाग्दछ। र चौथो गायक हुनुहुन्छ श्रीमान नारायण पाण्डे। सातौँ वर्ष पार गरेर आठौँ वर्षमा प्रवेश गर्दै गर्नुभए तापनि चारवटा एल्बम निकाल्नमा सक्षम हुनु भइसक्नुभयो। ऐठौँ वर्षमा प्रवेश गत दसैँको कार्यक्रममा अतिथिको रूपमा आउनुभई टोनियाको कार्यक्रममा शोभा बढाइदिनु भएर हामीलाई ऋण बोकाउनु भएको छ। सो ऋणको चुक्ता नगर्दै आजको यो कार्यक्रममा सोझो साहित्यकार भएर मसला थप्दै हुनुहुन्छ। आज हेरौँ उहाँले बर्मादेखि ल्याउनु भएको मसलामा कतिको स्वाद छ। यहाँहरू सबैजनालाई हामीहरू आयोजकको तर्फबाट लगायत सम्पूर्ण दर्शकवृन्दहरूको तर्फबाट मिठो प्रेमको साथमा हार्दिक स्वागत गर्दछौँ। सबैलाई धन्यवाद। कार्यक्रम सुरु गर्नुभन्दा पहिला हाम्रो कार्यक्रम सफल रहोस् भन्ने भावनाले छोटो मिठो भजन प्रस्तुत गर्दै हुनुहुन्छ रोस्टार ब्यान्डबाट। उहाँहरूले केवल धुन प्रस्तुत गर्दै हुनुहुन्छ।